घर ज्वाइँ घर ज्वाइँ घर ज्वाइँ, यति बेला घर ज्वाइँ 11 दिन पुरा गरेर 12 दिनमा प्रवेश गरिसकेको छ र 12औं दिनमा प्रवेश गर्दा यो फिल्मले कति कमायो भन्ने सबैको अत्यन्त जिज्ञासा चासोहरू रहिआएको छ। कति कमायो त यो फिल्मले, आज हामी यस विषयमा बक्स अफिस कलेक्सनको चर्चा गर्नेछौँ। साथै आजको विशेष एपिसोड भनेको आउटल, सुशील श्रेष्ठको आउटल नेक्स्ट लेभल मुभी आउनेवाला भएको छ।
ल
यसको टिजर सार्वजनिक भएको छ हिजो 4:44 बेलुकाको। कस्तो थियो त यसको टिजर? एक एक यसको गुदी गुदी, यसको एक एक राम्रो नराम्रो पक्षहरू हामी केलाई केलाई आज चाहिँ यसको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। यस विषयमा तपाईँहरू पनि जान्न इच्छुक हुन्छ नि। आजको यो भिडियो चाहिँ विशेष हुन्छ, सुशील श्रेष्ठको आउटलको फ्यानहरूको लागि त यो भिडियो विशेष। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा फर्स्टमा हामी बक्स अफिस कलेक्सनतिरबाट आजको भिडियोलाई सुरु गरौँ। जनताहरू जान्न चाहन्छन् क्या सर, भन्नुपर्दा हाम्रो दर्शकहरू जान्न चाहन्छन् कति कमायो त घर ज्वाइँ मुभीले?
हजुर ऋषि धमला सर।
हल्का एक्टिङ गरिदियो क्या ऋषि धमलाको। यस्तो हाम्रो दर्शकहरू जान्न चाहन्छन् हिजो सोमबारको दिन होइन, हिजो सोमबारको दिन कति कमायो त फिल्मले भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई।
यस्तो भयो कि अब यति बेला बर्खा छ होइन, पानी परिरहेको छ होइन, अब सबै आफ्नो काममा व्यस्त छन्, त्यही माथि पनि अब
हजुर, यो बर्खा देख्ने बित्तिकै एउटा गीत लेख्न मन लाग्यो नि सर है।
के गीत भन्नु न,
वर्षा ए नझरी देऊ,
होइन मलाई त अर्को गीत गर्नु लाग्छ, बादल वर्षा बिजुली सावनको पानी होइन, त्यही भएर यो बादल वर्षा बिजुली छ होइन।
कुन बिजुली साउनको पानी,
अब यस्तो बेलामा अब
साउनको पानी अरे, साउनी महिना हो त सर।
हो त नि, त्यही भएर साउनको पानी मिलेको कि ठ्याक्कै मिलेको कि होइन, त्यही भएर पनि गएको मैले।
अनि हो त, कस्तो मिलेको क्या होइन।
जस कस्तो भन्दा अब दयाहाङ राई अनि मिरुना मगरको धमाकेदार फिल्म घर ज्वाइँले होइन बक्स अफिसमा यति बेला राम्रै कमाइ गरेको छ, तर आइतबारबाट चाहिँ चलचित्रको अलिकति बक्स अफिस कलेक्सनमा चाहिँ खस्केको देखिएको छ होइन, गिरावट चाहिँ आएको देखिएको छ।
गिरावट आएको छ,
तर यहाँ भनेर यहाँ प्रश्न चिन्ह खडा हुन्छ हेर्नुहोस्, तर यसलाई साह्रै नराम्रो नाजुकै भन्न चाहिँ मिल्दैन है।
मिल्दैन।
हो, हिजोको दिनमा पनि चलचित्रले करिब 5 लाखदेखि 6 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ है। र चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 3 करोड 10 लाख भन्दा माथि नै रहेको अनुमान लगाइएको छ। अब चाँडै नै चलचित्र बक्स अफिसमा हिट साबित हुनेछ भनेर पक्का पक्की चाहिँ भएको छ है, हो कि त?
यस यस, हिट साबित हुन्छ हो।
किन भन्दा अब यसको लगानी पनि त्यति धेरै छैन, करिब 2 करोड जतिको लगानी छ होइन। हिट हुनलाई कति कमाउनु पर्यो?
2 करोड पनि छैन कि जस्तो लाग्छ मलाई फिल्म हेर्दा चाहिँ। तर पनि अब त्यो ठाउँमा अब रुकुम भन्ने ठाउँमा पुग्नु पर्यो, सबै सेट लगाइदिनु
लगभग यस्तो छ 2 करोड त होला, किनकि अब हेलिकप्टरमा जाने आउने अब गर्नु पर्यो होइन उतातिर होइन,
अलिकति फेरि त्यो विकट ठाउँ रहेछ है।
हो त्यही भएर पनि अब लगभग 2 करोड जतिको लगानीमा बनेको यो फिल्मले होइन 4 करोडभन्दा माथि कमाउनु पर्छ होइन।
हो, त्यो हिसाबले
त्यति कमायो भने यो चलचित्र बक्स अफिसमा हिट साबित हुन्छ। अब एक हप्तामा चलचित्रले त्यति कमाउन सक्ने लगभग लगभग पक्का पक्की देखिएको छ है होइन, लगभग लगभग।
लगभग लगभग है। ठिक छ, कमाओस्, फिल्म हिट होस्। हामी जुन दिन हिट भयो भनेर प्रमाणित हुन्छ त्यो दिन पार्टी हान्ने हो, पार्टी हान्ने किन भन्छ।
पार्टी हान्ने अब हान्नुपर्छ। अफिसियल रूपमा त अब यति नै कमाइ भयो भनेर निर्माण टिमले जानकारी दिएको छैन अहिलेसम्म होइन। अब अफिसियल रूपमा सायद आज भोलितिर निर्माण टिमले जानकारी दिइसकेपछि चलचित्रले साँच्चै के कति कमायो त भनेर तपाईँहरू हामीले जानकारी दिनेछौँ है।
हो, फेरि पार्टी हान्ने भन्ने सोच्लान्, फेरि हाम्रो साथीहरूले सोच्लान् फेरि कतै घर ज्वाइँ फिल्मले यिनीहरूलाई पैसा पो दियो कि भन्ने सोच्लान्।
अहिलेलाई भने यदि
त्यस्तो चाहिँ होइन है। We are Nepali movie supporter.
party भन्नाले फेरि तपाईँहरूले हामीलाई चाहिँ पुरै डबाका सबाका हान्ने जस्तो छ नि, हामी त दुध अनि बिस्कुट होइन त्यस्तैको पार्टी होइन र, सामान्य अनि चट्ट केएफसी सेप्सीको पार्टी होइन।
दुध बिस्कुटको पार्टी है। हो त्यो। अनि
होइन पार्टी त कति बेला हानिन्छ हेर्नुहोस् है, पार्टी मलाई कुन बेला हान्न मन लाग्छ भन्दा जब बाह्र गाउँ फिल्म देवरा फिल्मसँग भिडेर होइन, जब बाह्र गाउँ विराट भट्टले चाहिँ बाजी मार्छन् नि त्यो दिन चाहिँ म पार्टी हान्छु।
एनटिआरलाई सुत्यो तपाईँले पार्टी हान्नुहुन्छ नि, मलाई पनि खुवाउनुहुन्छ नि पार्टी।
एनटिआरलाई सुताइदियो भने सकियो पार्टी हान्छु, पार्टी गर्छु, दुध र बिस्कुट तपाईँलाई
ओके ल, दुध र बिस्कुट ल ठिक छ ठिक छ, ओके।
होइन।
अब हामी लागौँ प्रसङ्गको हाम्रो मुख्य विषयवस्तु आजको आउट ल, आउट ल होइन, सुशील श्रेष्ठको आउट ल मुभीको टिजर आयो हिजो। यसको अब हाम्रो रघु ढकाल सरले चाहिँ यसलाई केलाउनुहुन्छ है, एक एक केलाउनुहुन्छ। ल केलाइदिनुहोस् त, यसको राम्रो पक्षहरू के के लाग्यो तपाईँलाई त्यो भनिदिनुहोस्।
मैले हिजो टिजर हेरेँ है, टिजर हेरिसकेपछि के एउटै कुरा दिमागमा आयो कि सर, आगो बाल्छ यो फिल्मले त, आगो बाल्छ।
टिजर हेर्नु के आएछ? आगो बाल्छ है,
तर पनि जति यो टिजरले चाहिँ भ्युज पाउनु पर्ने हो नि त्यति चाहिँ अलिक पाएको छैन कि जस्तो लाग्यो, अलि थोरै चाहिँ प्रचार प्रसारको अलिकति कमी हुन्छ कि जस्तो देखिएको छ है।
अलि भयो भएन हो, छ
हुन त फिल्म आउन अझै धेरै समय छ होइन, तर प्रचार प्रसार बब्बाल गर्नुपर्छ यो फिल्मको है, हो किन भन्दा प्रचार प्रसार बबाल हान्नुपर्छ।
हो, यस प्रचार प्रसार धासु धासु हो,
किन भन्दा हिजो हेरियो नि त ओयासा डिजिटलमा लगभग अब 4:45 बजे यो टिजर सार्वजनिक भएको थियो होइन। भ्युज अहिलेसम्म हेर्ने भने लगभग 1.5 लाखको हाराहारीमा होला होइन, अझै बढी आउनुपर्छ हो, 10-15 लाख हान्नुपर्छ यसले होइन,
मिलियन भ्यू हान्नुपर्छ के त, हो कि 10-15 लाख अरे 35-40 लाख हान्नुपर्छ सर।
हान्न त धेरै पर्छ होइन।
हो,
भए पनि हिजो अहिलेसम्म जति पनि भ्युज आयो नि त्यो अलिकति कम हो कि, चलचित्रको हाइप अझै बढी हुनुपर्छ होइन, किनकि तपाईँले त्यो
यो लेभलको मुभीलाई यदि नेपालीहरूले सपोर्ट गरेन भने फेरि हाम्रो नेपाली इन्डस्ट्री अगाडि बढ्दैन।
हो हो
यो तपाईँ दर्शकहरूले पनि विचार गर्नु होला।
विचार गर्नुहोस् है। अब हेर्नुहोस् न,
यदि नेपाली चलचित्र क्षेत्रलाई अगाडि बढाउने हो, यसलाई इन्टरनेसनल लेभलको बनाउने हो भने यस्तो खालको मुभीलाई चाहिँ भरपुर सपोर्ट गर्नुपर्छ।
अब टिजरको सुरुमै देखिन्छ है रगतै रगत भएको होइन, चट्ट टी सर्ट निकालेको अब हिरोलाई देखिन्छ होइन। अनि त्यसपछि पुलिस हेडक्वार्टरबाट पुरा कुरा आउँछ, पृथ्वीजङ थापा होइन, भागेको कैदी पृथ्वीजङ थापा।
पृथ्वीजङ थापा हिजो रहेछ होइन, आ चुप चुप भएको छ होइन।
जस हिरो एक प्रकारले कैदी हुन्छन् भन्ने देखिन्छ होइन। हिरो पक्का अब केही कुरामा फसेर, केही गल्ती नै नगरिकन, केही कुरामा ज्यानमारा मुद्दामा केहीमा फसेर अब गल्ती नै नगरिकन उनी जेल सजाय पाएका हुन्छन् होला, अनि जेलबाट अब भाग्छन्, किनकि आफूलाई निर्दोष साबित त गर्नुपर्छ होइन, त्यसैको लागि उनी जेलबाट भाग्छन्। अनि त्यसपछि पुरा प्रशासन उनलाई समात्नको लागि लाग्छ। हेर्नु त त्यस्तै जस्तो लाग्छ है मलाई कहानी चाहिँ यसो सर हेर्दाखेरि होइन। पुरा हेलिकप्टर देखाइएछ, आमामा हेर्नु न माथिबाट त्यो ड्रोनले खिचेको त्यो हेर्नु न कस्तो बबालताले देखाएछ है।
अनि बबाल छ, बबाल
सिनेमाटोग्राफी त बबाल छ यार यो फिल्मको। अनि बिजिएम के हिरोलाई देखाउँदा त्यो कस्तो बबाल बिजिएम आउँछ कि त्यहाँ है। बिजिएम कस्तो लाग्छ तपाईँलाई?
डेन्जरलाई त्यो बबाल छ।
बबाल छ बिजिएम पनि है। अन्य कलाकारहरू चाहिँ खासै परिचित छैनन्, को को छन् के छन्
सुशील तर एउटा बोस टाइपको एउटा चाहिँ हुन्छ नि, यस्तै ब्राउन सुगर सुँघ्छ नि, सुँघेर होइन, त्यसले त्यो चाहिँ बोस चाहिँ कडा छ जस्तो छ। बोसको पनि अझै पुरै छवि त्यहाँ देखाइएको छैन, एउटा मास्क लगाएको टाइपको पनि छ कता होइन।
देखाएन।
जस गुन्डा को हुन्छ एक्ज्याक्टली भन्ने कुरा चाहिँ, बोस गुन्डा को हुन्छ भन्ने कुरा अझै फिक्स त्यहाँ देखाइएको छैन
हो, मलाई त लाग्छ यहाँ चाहिँ मेन बोसकुण्डै नेता हुन्छ कि, किनकि अब नेताहरूले केही गरेर यताउता गरेर फसाउने, यताउता भ्रष्टाचार गर्ने फसाउने, किन आउटल नामै आउटल छ नि त होइन, कानुनलाई नै तोड्ने होइन, कानुनलाई नै तोड्ने, दफा 219 कानुनलाई नै तोड्ने हो अब भन्ने भएको छ नि त त्यहाँ त होइन।
हो। भ्रष्टाचार
त्यही भएर अब पक्कै पनि त्यहाँ एउटा नेता हुन्छ होला, नेताको पछाडि एउटा डेन्जर भिलेन हुन्छ होला होइन। अब भिलेनले चाहिँ त्यही नेताको आडमा चाहिँ पुरै गुन्डागर्दी गर्दै हिँड्ने के त्यस्तो हुन्छ होला। अनि बिचरा हिरोलाई फसाउँछन् होला, अनि हिरो चाहिँ त्यस्तो अब बबाल पहिला हल्का सोझो हुन्छ होला जस्तो लाग्छ
सुरुमा सोझो हुन्छ होला बिचरा होइन, पछि डेन्जर भिलेन बन्छ होला कि पछि हिरो भिलेन के हो।
मलाई, त्यस्तो लाग्छ।
अनि सर तपाईँलाई एउटा कुरा थाहा छ, यो आउटल भन्ने मुभी सेम आउटलै नाम गरेको एउटा कोरियन मुभी छ, त्यसमा पनि सेम त्यस्तै गरी टाटु छ। त्यो हिरोको नाम मैले एक्ज्याक्टली बिर्सेँ कोरियन हिरोको। अनि त्यो मुभी युट्युबमा पनि एभाइलेबल छ है, आउटल भनेर हामीले सर्च गऱ्यो भने त्यो हिन्दी डबिङमा पनि आउँछ, हेर्न सकिन्छ। कतै त्यो मुभीको यो कपी त होइन सर?
अब यस्तो छ कि सर, अब नाम त अब त्यही रहेछ सेम होइन। अब नाम छ भन्दैमा फेरि अब सबै कपी नै छ भन्न मिल्दैन होइन। अब पहिला हलमा फिल्म लागोस् होइन, हलमा फिल्म लागेपछि कस्तो छ त होइन बुझ्न सकिन्छ। तर मलाई जहाँसम्म लाग्छ कपी चाहिँ होइन,
हो, तर त्यो कपी गरेको रहेछ भने फेरि अलिकति फेरि
कपी गरेको रहेछ अन्त फेरि खासै फिल्म चल्दैन नि त्यसरी, किनकि कपी त यस्तो हो कि जति नै धमाका हलिउडकै कपी गरे पनि, बलिउडकै कपी गरे पनि, कोरियनकै कपी गरे पनि कपी फिल्म चल्दैन कि कहीँ पनि होइन, किनकि अर्ग्यानिक हुनु पऱ्यो कि त्यो फिल्म होइन।
चल्दैन भन्ने कुरामा चाहिँ फेरि स्योर हो फेरि।
हल्का फुल्का आफूले आइडिया त लिन पाइयो है होइन, त्यो फिल्मबाट जस्तै आइडियाहरू लिन पाइयो होइन। Totally A to Z copy गरेको छ नि त फेरि त्यो चल्दैन त फिल्म त।
तर जहाँसम्म लाग्छ मलाई कपी गरेको छैन, किन नेपाली कथावस्तु छ, नेपालको पुलिस प्रशासन एउटा देखाएको छ होइन, त्यो टाइपको छ।
हो नेपालको प्रशासन देखा छ, नेपालको एउटा परिधिमा बसेर चाहिँ
अनि कता कता कपी गरेको हो कि झैँ लागेको एउटा दुइटा कुराले गर्दा त्यो टाटु होइन, अनि कहानी पनि लगभग त्यस्तै छ कि त्यसमा पनि आउट ल भन्ने टाइपकै हुन्छ र रुल्स तोडेर अनि हिरो एउटा गुण चाहिँ हिरो नै चाहिँ टाइपको भिलेनहरूलाई माने खतरा हुन्छ होइन, त्यस्तो चाहिँ देखाएको छ। त्यस्तै टाइपको हो कि भन्ने चाहिँ मलाई एउटा लागेको छ, मेरो मनमा लागेको।
सही हो, सही हो। मैले पनि हेरेको थिएँ एउटा कोरियन, अनि कतिजनाले कमेन्ट पनि गर्नुभएको थियो नि त, यो कोरियन आउटलको नाम राखेर चाहिँ यो फिल्म बनाएको छ होइन, अब यो पुरै कहानी कपी हो कि के होला भनेर भन्ने यताउता कमेन्टहरू गर्नुभएको थियो होइन धेरैजनाले। अनि अब हेरौँ होइन, let's see होइन, let's see film हलमा लागेपछि थाहा हुन्छ।
Let's see है।
अहिले नै अब फिल्म कपी हो भनेर हामीले जज गर्नु पनि उचित हुँदैन। सबैभन्दा पहिला कपी रहेछ भने चाहिँ अब फिल्मको समर्थन अलिकति कम होला होइन, तर कपी रहन्छ भने फेरि यो फिल्मको समर्थन बब्बाल हुन्छ
तर फिल्म त टिजर हेर्दा त सर फिल्म त बब्बा नेक्स्ट लेभलै छ है।
होइन कि यो फिल्मको
यतिको टिजर तपाईँले नेपाली फिल्मको देख्नु भएको थियो त पहिला एक्सन मुभीको?
होइन।
एक्सनको कस्तो भन्दा एक्सनको पनि कस्तो यो फिल्मको टिजर हेरेपछि साउथ इन्डियाको तिरको एक्सन जस्तो लाग्यो कि मलाई त।
हलिउड फिल्म बलिउड फिल्महरू जस्तो लाग्ने कि।
हो त्यस्तै लाग्यो कि, बब्बाल रहेछ टिजर होइन।
हो हो, यो नेक्स्ट लेभल हो सर।
हो
यो यसलाई त होइन भरपुर साथ दिनुपर्छ, एकदमै भरपुर साथ दिनुपर्छ।
हो हो हो
जस्ट एटलिस्ट कपी चाहिँ नहोस्, मेरो त्यति चाहिँ अपेक्षा हो।
हो मैले पनि त्यति चाहन्छु।
अनि
एटलिस्ट कपी भयो भने हल्का फिल्म चाहिँ खल्लो हुन्छ कि हेर्दाखेरि फेरि होइन।
हो
कपी रहेछ भने चाहिँ यहाँ कपी रहेछ भन्ने हुन्छ होइन। जस हल्का फुल्का त्यो फिल्मबाट कुनै पनि फिल्मबाट आइडिया लिन पाइयो होइन, तर टोटली ए टु जेड त्यसको कपी हुन भएन।
हो
अब हल्का फुल्का त थोरै थोरै मिल्दोजुल्दो त भइहाल्छ होइन, त्यो त खासै त्यसलाई ठुलो रूप पनि लिन हुन्न।
भइहाल्छ नि त,
तर यो फिल्मको जुन टिजर छ नि, यो टिजरलाई हेरिसकेपछि तपाईँहरूलाई मैले एउटै कुरा भन्न चाहन्छु, यो फिल्मले पक्कै पनि फाडेर राख्छ यार है होइन।
फाडेर राख्छ। तपाईँ कति एक्साइटेड हुन्छ यो फिल्म हेर्नको लागि?
म लास्टै एक्साइटेड छु कि त्यो हो त नि।
कहिले असोज 3 गते आओस् जस्तो भयो है
कस्तो भन्दा हेर न त्यो हेलिकप्टरहरू यस्तो त्यो माथिको त्यो ऊबाट जान्छ नि, त्यत्रो ठुलो ठुलो त्यो बिल्डिङहरूबाट यस्तै बिचबाट जान्छ नि, कस्तो बवालताले खिचेको होइन।
बिल्डिङबाट।
अनि माथि हेलिकप्टर छ, तल पुरा गाडीहरू हिँड्यो होइन, पुरा कैदीलाई समात्ने त्यस्तो त्यस्तो, अब बबाल लाग्यो कि फिल्म त होइन। टिजरले नै मन जित्यो होइन, अब ट्रेलर त अझै बबाल निस्किएला होइन।
हो हो,
अनि त्यो माथि पनि सुशील श्रेष्ठले जुन अभिनय गरेका छन् नि, बब्बाल गरेका छन् यार, ए भगवान्, बडीदेखि लिएर होइन।
आमामा कस्तो हानेका हुन् यार। तर त सुशील श्रेष्ठ नेपालको अन्डर रेटेड आर्टिस्ट हुन् के।
हो हो अनि
खासमा भने उनको जति भ्यालु हुनुपर्ने नि त्यति नेपालमा भ्यालु भएको छैन।
हो भ्यालु भएन, हो हो
तर उनी एक्टिङदेखि लिएर फिजिक्सदेखि लिएर बडीदेखि लिएर होइन सबै कुराले उनको बडी स्ट्रक्चर एक्टिङ सब कुराले उनी पर्फेक्ट एउटा हिरो हुन् के।
अँ अँ हो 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 हो
तर उनको अलिकति फिल्म त्यति अहिले पछिल्लो समयका फिल्महरू चल्न सकिरहेको छैन होइन।
अँ
तर म एउटा आश, एउटा हुन्छ नि मेरो चाहिँ अपेक्षा, मेरो विस के छ भने चाहिँ यो फिल्मले चाहिँ एकदमै राम्रो गरोस्।
हो हो मैले पनि त्यही चाहन्छु होइन।
के भन्छ?
र मैले यो टिजर हेरिसकेपछि अर्को एउटा के अनुमान लगाएँ भन्दा नेपाली चलचित्र क्षेत्रमा होइन बबाल एक्सन हिरोको चाहिँ इन्ट्री भयो है भन्ने माने के।
भयो भयो भयो
हुन त अब योभन्दा पहिला पनि उनका फिल्म धेरै आए धेरै गए होइन, हुन होस्टेल रिटर्न आए त्यति बेला चाहिँ उनले बबाल गरेका थिए होइन। अब त्यसपछि चाहिँ उनका फिल्म कति आए कति गए हामीलाई थाहै भएन, अत्तो पत्तो पनि भएन क्या धेरैजनालाई, हलमा आएको गएको पनि थाहा भएन कि, तर त्यति चलेन क्या खासै।
भएन भएन भएन, त्यति चलेन क्या राम्रो।
तर यति बेला चाहिँ उनको हाइप बबाल भएर आएको छ होइन। तर एउटा कुरो दुःख लागेको कुरो चाहिँ त्यो के हो भन्दा त्यो जुन टिजरमा चाहिँ त्यति धेरै भ्यू जान सकेको छैन है।
होइन, हामी नेपालीहरूले साथ दिनु पऱ्यो के।
यो यसलाई चाहिँ बबाल
तपाईँहरू पनि यो भिडियो हेरिरहनु भएको छ, आउटलकको टिजर हेर्नु भएको छैन भने ओएसआर डिजिटलको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ होइन। यो भिडियोलाई हेर्नुपर्छ, हामीले आफ्नो नेपाली चलचित्र क्षेत्रको चाहिँ विकास भएको चाहिँ हामीले हेर्नुपर्छ कि, र त्यो विकासमा हामीले पनि साथ दिनुपर्छ,
र विशेष गरी असोजको 3 गते सबैजनाले यो फिल्मलाई हेरेर साथ र सपोर्ट चाहिँ दिनैपर्छ है।
दिनैपर्छ, हो दिनैपर्छ। त्यो चाहिँ हामी भन्न चाहन्छौँ। लास्टमा के सन्देश दिनु
र अन्तिममा अब त्यो तपाईँहरू पनि नेपाली फिल्मलाई एकदमै माया गर्नुहुन्छ भने होइन, चलचित्र आउटलाई जसरी पनि हामीले हलमा गएर हेर्नुपर्छ होइन, सबैजनाले माया र सपोर्ट गर्नुपर्छ। यस्तो खालको नेपाली फिल्म पनि नेपालमा बन्नुपर्छ भनेर हामीले त्यसको लागि भए पनि सपोर्ट गर्नुपर्छ है।
पर्छ पर्छ पर्छ,
सधैँभरि एउटै खालको फिल्म पनि हेर्दा हेर्दा वाक्क भइन्छ कि, त्यसैले अलिकति फरक फरक खालको फिल्महरू पनि हामीले हेर्ने बानी अलिकति स्वाद लिनुपर्छ कि होइन, स्वाद फेर्नुपर्छ कि, एउटै स्वाद सधैँभरि लिँदा लिँदा वाक्क भइन्छ नि त होइन।
वाक्कै भयो नि सर। स्वाद हो, स्वाद चाख्नुपर्छ,
स्वाद चखनी गर्नुपर्छ, फेर्नुपर्छ होइन।
स्वाद चखनी गर्नुपर्छ
र तपाईँहरू चाहिँ आउटल फिल्मको प्रतीक्षामा कतिको हुनुहुन्छ त, कतिको एक्साइटेड हुनुहुन्छ फिल्म हेर्नका लागि, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला।
हो।
र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो आउँछौँ। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.
Bye bye.